हेलो नमस्ते टसी दिले, गुड मर्निङ सबैजनालाई। आजको ब्लगको सुरुवात हेलाम्बुदेखि भइरहेको छ। यो एकदमै राम्रो र खुबसुरत भ्यूदेखि। मौसम आज एकदमै खुलिरहेको छ, हल्का घाम पनि लागिरहेको छ। बिहानको भ्यू चाहिँ हाम्रो गाउँ टेम्बाथाङदेखि यसरी देखिरहेको छ। आजको यो ब्लगमा चाहिँ तपाईँहरूलाई यो खुबसुरत भ्यूदेखि स्वागत गर्न चाहन्छु। उम्मिद गर्छु तपाईँहरूले मेरो यो ब्लगलाई चाहिँ लास्टसम्म हेर्नुहुनेछ। नमस्ते टसी दिले। बिहानको चिया पाक्यो?
पाक्यो, चाय पाक्यो,
चिया पाकिसक्यो? के बनायो त? यहाँ हाम्रो चिया पाकिसकेछ।
कफी, Hot chocolate.
ए कसैलाई हट चक्लेट, कसैलाई कफी। अब यहाँ चाहिँ हाम्रो चिया कफी बिस्कुट
हल्का खिचा यिनीहरूको बारको।
जो लगाएर अड्के के हो?
यो यसको काम छैन, काम छैन कि यसको।
ल ल ल ल ल, ए सकेन खोइ त, ए बल्ल बल्ल सक्यो।
आग खाने।
आउनुहोस् है, चिया खानुहोस् है।
एक ब्ल्याक कफी, एक milk coffee, एक
milk coffee, hot chocolate, एउटालाई छाया।
hot chocolate. पाँच मान्छे हमेसा खाना अलग भन्छ है।
आहा, भेरी नाइस। तातो तातो कफी पिउनु पाइरहेको छ बिहान यसो चिसोमा। यहाँ चाहिँ टेम्परेचर अलिकति तलतिर काठमाडौँतिर भन्दा चाहिँ अलिकति चिसो नै छ। त्यसले गर्दा चाहिँ हामी सबैजना यसरी ज्याकेट लगाएर बसिरहेको छ होइन। मुख धोयो? कस्तो रहेछ पानी?
ज्यादा नहीं बनाना मैंने तो थोड़ा बनाया
चिसो? गुड, मजा आयो।
एक मात्रै भोलि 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 भनौँ,
है।
अलिअलि भोलि भोलि मात्रै।
आहा, चिया चाहिँ खानु पर्यो। अनि आज हाम्रो काम छ पेन्टिङ गर्नुपर्ने।
अलि भन्छ त्यो, उसके बाद कोही और मांगेगा।
मौसम अलिक सफा भयो भने चाहिँ हामीले अलिअलि पेन्टिङ गर्नुपर्ने छ। र हेर्नु पर्ला पहिला चिया सिया गरेपछि चाहिँ अनि भइरहेको छ नि त रेकर्डिङ त्यहाँ 1 10 11 त्यसो
दिमाग पता मेरो के रहेछ, हमेसा लाइटर ढुन्थ्यो, लाइटर भर्ने भएर
ए हो ए। अनि त्यो काम गर्नुपर्ने छ। सबभन्दा पहिले चाहिँ सबैजना अलिकति भर्खर उठेको छ, अनि यसरी चिया सिया खाएर फ्रेस भएर चाहिँ काम सुरु गर्नु पर्ला है।
गर्दैछ भने।
ओके, रेडी छ सबैजना काम गर्नुको लागि?
Okay ready.
Ready?
यो No ready.
रेडी? यो चाहिँ रेडी छैन रहेछ, यसले चाहिँ खाना पकाउनु लाउनुपर्छ।
ए थप त्यो कफी बनायो।
जमदुर बन्दैछ, जमदुर। जमदुर त के हो त, चिया जस्तै रहेछ। Okay, thank you. ए पेमा खाने हो?
बस, thank you.
अनि त्यो बिस्कुट बास्कुट खाने त्यस्तो खाने मिठो हुन्छ कि
मिठो हुन्छ है। कति सालको बाद खायो जमदुर पनि?
खाँदै रहन्छ त गाउँमा त बनाएको छ।
गाउँमा पनि खान्छ, तर यहाँको चाहिँ आज टेस्ट गर्नु पर्यो।
सागको मिठो हो, यहाँको साग अलिक पातलो हुन्छ।
कस्तो रहेछ?
आहा,
मिठो? मिठो।
ला
जमदुर टेस्ट गरौँ।
फेरि त्यो फेरि थोडा है।
मिठो रहेछ साथी हो,
अनि तातो खानुपर्छ के, घाँटीमा दुख्छ क्या तातो खाएपछि। अहिले तातो खाने तब त जुकाम पनि ठिक होगा।
भेरी नाइस। यो साथी चाहिँ हामीलाई तल इबीहरूले दिएको, छिमेकीहरूले दिएको। गाउँमा आएपछि चाहिँ सबैजनाले अलिअलि केही न केही दिइहाल्छ, तर एकदम मिठो रहेछ साग आलुहरू।
के खाने सागहरू
गाउँमा आएपछि अब टेन्सन चाहिँ हुँदैन, भोकै बस्नु पर्दैन। जमदुर भेरी टेस्टी।
भोकेर यस्तो बनाएको
किन हाँसेको? किन हाँसेको? किन हाँस्दैछ?
कुछ नहीं ऐसे
यिनीहरू बाउला जस्तो हाँसिरहेको जहिले पनि। किन हाँसेको?
हो गया। हाँ मेरे को वो चाहिए।
ए जमदुर खाइसक्यो है। यो कप त अर्कै आएछ त्यसले त।
अच्छा तो
यो कसको कप हो? मेरै हो?
अहिले मेरो कप लिएर अनि
हैनलाई हो? मिठो भयो। स्यो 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 स्यो। हाम्रो तेम्बाथाङमा कुकुरहरू टन्नै रहेछ है यसपालि त है। ए रो पुच्छर हालेको। आमामामा। अब चाहिँ हाम्रो काम सुरु भएको हो। यहाँ चाहिँ दुईजना खन्दो रहेछ। के गर्छ दुईजना?
यहाँ घाँसभरि बाहिर अनि यहाँ जुका आउँछ नि, अनि निकालेको के।
ए ए घाँस सफाइ। अनि यहाँ चाहिँ दुईजना लागिरहेको छ। खास गरी चाहिँ यो ग्रिलहरू पेन्ट गर्ने हो हामीले। पहिला पुरानो यो पेन्टहरू चाहिँ धेरै वर्ष भयो, अब अलि हल्का हल्का जङ लाग्नु लागेको छ, त्यसले गर्दा चाहिँ यसलाई पेन्ट गरेर राख्नु पर्ला। अब चाहिँ यहाँ काम सुरु गर्नु पर्यो। हल्का पापाले चाहिँ यो तारहरू हामीले बाँधेर राखेको थियो, त्यो खोल्दैछ।
अब म यसमा गमला बनाउँछु, गम्बुटहरूमा गमला बनाउँछु। फुटेको रहेछ, फाल्ने कहाँ, यसमा मिट्टी हालेर फुल हाल्नुपर्छ,
फुल हाल्ने यो जुत्तामा
रिन्यू गर्नुपर्छ नि यसलाई दोबारा से गमला बनाएर।
ए हो।
अनि
ए ल ल, दुईजना यहाँ के गर्दैछ, एउटाजनाले चाहिँ झाडु मार्दो रहेछ।
नाला साफ गर्छ।
अनि पापा गुड मर्निङ जुले,
गुड मर्निङ भन्ने,
गुड मर्निङ।
के छ हालखबर,
एकदम ठिक भन्,
एकदम राम्रो।
के गर्नु लागेको त?
खोल्दैछ।
ल ल, पेन्टिङ गर्ने हो। अब हाम्रो काम सुरु भइसकेको छ। यता पनि पेन्टिङ भर्खरै अब सुरु गरेको। दुईजना चाहिँ यहाँदेखि पेन्टिङ सुरु गर्दैछ। घाम चाहिँ जो होस् अहिले राम्रो लागिरहेको छ। आजको दिनमा घाम चाहिँ राम्रो लागिदियो भने हाम्रो यो काम चाहिँ छिटै सक्छ होला। अनि फिलहाल यसरी चाहिँ काम हुँदैछ। कस्तो लाग्दैछ त फेरि पेन्टर बाबु, मजा लाग्यो?
एकदम मजाले।
अरूहरू कहाँ गयो हौ, के गर्दो रहेछ यतातिर, के गर्दैछ?
अरू बनाउनु होला।
यहाँ पेमा धारामा रहेछ। अनि त्यहाँ पापा चाहिँ तन्दुरमा के गर्दैछ?
आलु उसिनेको
आलु किन
रिल्दुक बनाउन।
ए रेल्दो बनाउनु लागेको? ल ल, यहाँ चाहिँ रेल्दो बन्दैछ। यहाँ चाहिँ हाम्रो नौ दावा आज यहाँ गाउँपालिकादेखि चाहिँ डाटा कलेक्सन गर्नको लागि आएको रहेछ, त्यसको इन्फर्मेसन दिँदैछ धावाले चाहिँ। अनि मौसमको भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस्, घाम लागेछ एकदम राम्रो। अब पेन्टिङ यहाँ के दोस्रो कोड हानेछ कि अहिले त चमक पनि आएछ है अलिअलि त।
डबल कोट
डबल कोड हो। ओहो ढिलो भयो है,
ढिलो भएर यहाँ सुकेको वस्तु साइनिङ आउँदैन।
त्यही त, जस राम्रो देख्दो रहेछ। ओके, एकजना चाहिँ यहाँ लागेको छ फेरि। कति बाँकी छ अब?
अभी तो बहुत है।
हो अलिकति त रहेछ, अब सकेछ। Very good, bye bye. अनि हाम्रो त्यति के गर्छ, कति टाइम छ रिल्दो पाक्नुलाई?
एक घन्टा।
1 घन्टा लाग्छ। मेरो हाम्रो चुलो चाहिँ बाहिर छ है फेरि साथी हो, दाउरा चाहिँ बाहिर बाल्दैछ हामी, त्यसैले गर्दा चाहिँ खाना बाहिर पाक्दैछ। यहाँ घाममा टिम्बुर पनि सुकाएको छ अनि यहाँ पनि लागिरहेको छ काममा। कति बाँकी छ अब?
सक्नु लाग्यो अब।
सक्नु लाग्यो अब। गुड गुड, यसरी नै सबैजना काम गरिरहेको छ अहिले चाहिँ। बाबाले रिल्दोको कार्यक्रम गर्दैछ, लगभग रेडी भइसकेको छ, रिल्दो हाल्दैछ अब। एकछिनमा चाहिँ खानुपर्छ, भोक पनि लागेछ। अब खाना पाकिसकेको छ रिल्दो। यो चाहिँ मेरो भाग। यहाँ चटनी पनि बनाएको रहेछ पापाले। के को चटनी बनायो?
टमाटर।
टमाटरको चटनी। यहाँ अब बसेर खाँदैछौँ हामी। एकजना यहाँ मान्दै छैन, के पुरा सकेर खाने के हो?
टिम्बुर त वैसै पिसै,
हो ओके हजुर।
टिम्बुर पिसेको छैन कि।
ए केमा पिसेछ त? मेसिनमा।
आइज आइज।
यो चाहिँ रिल्दो हाम्रो नयाँ आलुको रिल्दो है, टेस्ट गर्नु पर्यो। तलको चाहिँ पेन्ट गरिसकेको छ ग्रिल चाहिँ, अनि यहाँ छानामा पनि अलिअलि खिया लागेको रहेछ यो पार्टमा चाहिँ। अहिले चाहिँ यसमा गर्दैछु, परसम्म सक्नुपर्ने छ। अहिले चाहिँ घाम एकदमै चर्किरहेको छ, मौसम एकैछिनमा त्यस्तो हुन्छ हेर्नु नि, उता पुरै बादल लागिरहेको छ अनि यता चाहिँ पुरा घाम लागिरहेको छ। मौसम चाहिँ यस्तै हो हेलम्बुको। फाइनली यो पेन्ट चाहिँ गरिसक्यो। यहाँदेखि यहाँ एउटा बक्सा पनि पेन्ट गरेछ, यहाँदेखि पुरै त्यहाँसम्म, अनि छतको पनि पुरा गरिसकेको। एकजना त्यहाँबाट आउँदैछ, कहाँ गएको? ओके जी। अनि यसरी चाहिँ हाम्रो यो आजको काम सकियो। यिनीहरू चाहिँ सरसफाइ गर्दैछ। खाजा पकायो? के पकायो त? ए गुड गुड, आलुको पराठा बनाएछ। अब खाजा खानुपर्छ। यो चाहिँ हाम्रो खाजा, च्याउ च्याउ गजबको पिरो, खायो त खाजा, दुईजना खाँदैछ खाजा।
मैले थाहा चाहिन्छ।
के हो पराठा? मलाई खोइ त
हामीले खाइसक्यौँ।
खाइसक्यो।
कहाँ खायो? मलाई दिनमा दिएर त्यतिकै खायो भन्छ।
मेरो थाल्नु
मलाई पराठा दिएकै छैन यहाँ। खाँदैछ मजाले। बेलुकाको टाइम भइसकेको छ, हाम्रो खाना पाक्दैछ यहाँ। के बसाले छौ?
राइस।
दाल। ए यहाँ प्याज टमाटर कटिङ हुँदैछ, दाल बसालेको छ, दाउरा पनि छ हाम्रो यहाँ। चुलो चाहिँ बाहिर छ फिलहाल, तन्दुर चाहिँ। अब कति टाइम लाग्छ हौ खाना पाक्नेलाई?
एक घन्टा।
एक घन्टा लाग्छ। ल ल ल, मिठो बनाउनु है।
Something one cup.
ओके, अनि साँझको बेला हो, मौसम चाहिँ बादल बादल भएको छ, पानी पर्ने पर्ने जस्तो भएछ। आकाश गडङ गुडुङ, बेलुकाको 8 बजिसकेको छ, पानी पर्नु थाल्यो, मौसम खराब। हेर्नुहोस् यसरी पानी परिरहेको छ, यसरी अँध्यारो भइसकेको छ अहिले। ओहो, बाहिर गडङ गुडुङ गर्दैछु है। अनि अहिले अब हाम्रो खाना खानेको टाइम भयो, डिनर। अनि सबैजना बसेर खाना खाँदैछ यहाँ। अनि खाना चाहिँ हाम्रो दाल भात अनि मासु तरकारी, अचार छ, अनि के छ डल्ले खोर्सानी छ, लसुन छ, अनि यहाँ एउटा भेजिटेरियन छ, एगिटेरियन, फिर एगिटेरियन।
भेजिटेरियन नहीं। आयो दिदी आयो।
ओह हाम्रो अब ओहो साउजी पनि आउनुभयो।
आयो है, आयो बाबा।
काक्रामा कुक्लिङ गाउँ जाने बाटो, काक्रामा कुक्लिङ गाउँ जाने बाटो।